साथी नमस्ते, अब सबैलाई स्वागत छ सङ्गीता युट्युब कृषि भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज धेरै दिनपछि एउटा भिडियो लिएर आएकी छु। सबैले माया गरिदिनु होला, हेरिदिनु होला, हेरेर साथ सपोर्ट दिनुहोला अनि भन्न चाहन्छु म। र आजको काम गरिरहेको छु मैले। यो रहेको छ मेरो चल्ला, लोकल चल्ला। यसको आमा चाहिँ यिनीहरूलाई छोडेर तल गइसकेको छ। आज म मेरो काम देखाउन गइरहेको छु। दैनिक काम त भइराख्ने छ र नियमित भिडियो बनाउन पनि सकिरहेको छैन, किनभने भिडियो बनाइदिने मान्छे पनि कोही हुनुहुन्न। त्यस कारणले गर्दाखेरि मलाई समस्या छ भन्न गइरहेँ। यही माथि चल्ला छोडेर यहाँ मरेछ र यतातिर बाख्रा पाठा चल्ला कुखुराहरू बाख्रातिर यस्तो छन्। मेरो पारा बाछाहरू देख्न सक्नुहुनेछ। यतातिर छ मेरो दुईटा गाई, अनि यतातिर रहेको छ मेरो भैँसी र मेरो यो भैँसीको गोठ। यसमा बिहान हामीले मल जम्मा पारिदिएको हुन्छौँ र मेरो एउटा काकीले गरेर गइसक्नु भएको छ। अब मैले गर्नुपर्छ यसलाई सफा। यसरी सफा गरिदियो भनेपछि शुद्ध देख्न सक्नुहुनेछ। कसले लान्थ्यो मैलुरेलाई। यसरी बरालेर सफा गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला। पारिसकेँ मैले बरालेर, यसरी बरालिसकेँ मैले साथीहरू। अझै खोकिल चाहिँ त्यति धेरै सन्चो भएको छैन मेरो। अब यसको पनि दिशा गरेको मल चाहिँ गाईको पनि टिपेर फाल्नुपर्छ। अब चाहिँ म चाहिँ साथीहरू घाँस काट्न तयारी भएर जान लागिसकेको छु। तयारी त के हो र, यही डोको बर्यो समाउँछु अनि एउटा यही आँसी समाउँछु। आँसी पनि यस्तो छ, काट्ने कि नकाट्ने हो घाँस, तर म चाहिँ जान लागिसकेँ। समीक्षा, तेरो पुसे आएपछि खाना खान दिएछ है। खाना मैले नि खाएको छैन, खानु मन लागेको छैन। दिएछ है। अब चाहिँ म गइराखेकी छु घाँस काट्न साथीहरू। यसरी डोको बोकेर घाँस काट्न आँसी पनि उदाइसकेकी छु मैले। धेरै दिनपछि घाँस काट्न आइरहेको छु साथी। तोरी मिरेर हामीले घसेटा यसरी यतातिर फालेका छौँ। यो रहेको छ तोरीभित्र हालेको घाँस मकै अनि केरौ। केरौ त फलेको रहेछ त, देख्नुहुन्छ साथीहरू। तरकारी खाने त भइसकेको रहेछ, तर पछि छरेको, पछि छरे पनि भए पनि राम्रो भएको रहेछ। यो डिलभरि छ। अनि यतातिर मेरो घाँस, धेरै समयपछि म मेरो घाँस छरेको ठाउँमा आइरहेकी छु। देख्न सक्नुहुनेछ मेरो घाँस। पोहोर साल त मकै अनभिज्ञै थियो, तर अहिले त छैन मकै त। देख्ने यसमा पनि दुईटा फलेको छ साथीहरू। मेरो मकै देख्न सक्नुहुनेछ। यतातिर मेरो घाँस रहेको छ भनेपछि कतासम्म काटेछ बुहारीले घाँस, यहाँसम्म घाँस काटिसकेको रहेछ साथीहरू। यहाँसम्म खाली छ, यो देख्न सक्नुहुनेछ। यहाँसम्म काटेको छ भने यतातिर घाँस बाँकी छ। अब म यहीँबाट एक डोको घाँस काटेर लग्दैछु। एउटा स्ट्यान्ड ल्याएको थिएँ मैले, किन मलाई भिडियो बनाउन एकदमै अप्ठ्यारो हुन्छ नि, त्यही भएको भएर। तर चाहिँ म स्ट्यान्ड यहाँनिर लाउँदैछु र म घाँस काट्छु। अब म घाँस काट्छु साथीहरू, चित्तै चित रहेछ।
घाँस एकदमै राम्रो पलाइसकेको छ मेरो गाई भैँसीको लागि साथीहरू। एउटा टिकटक पनि बनाइयो साथी। एक डोको घाँस पनि काट्यो। डोको फेरि लाट लाट नचाउने जस्तो, तर त घाँस त धेरै जान्छ, काट्यो। तर यस्तै 2-3 डोको अझै काट्नुपर्छ। अनि बुहारी आउँथ्यो, बुहारीले काट्थ्यो नि, तर आजबाट ऊ पनि अर्को काम पायो, योभन्दा अलि राम्रो होइन, उसले पनि गर्नु पऱ्यो नि त। अब मेरै घरमा गर मात्रै भन्नु भएन, त्यसैले बुहारी आज आएन। अब चाहिँ आफ्नै ड्युटी लाग्नेवाला छ हजुर। ए देख्न सक्नुहुनेछ, उठ्न पो नसकिने हो कि के हो, गरौँ म त। धौ धौ उठ्न उठ्न लाग्यो साथी। घाँस यसरी खसिराखेको छ, यसरी उठ्नु पर्यो भन्न गइरहेँ। र अब घाँसको बिउ लगेर गएँ। अब चाहिँ अर्को ठाउँमा जानुपर्छ काट्नको लागि घाँस। अब चाहिँ भिडियो नियमित दिनमा एउटा भिडियो लिएर आउने कोसिस गर्नेछु, तर हजुरहरूले साथ दिनुहोला भन्न गइरहेँ म। फेरि घाँस सास ल्याइसकेर हामी जाँदैछौँ पराल ल्याउन। फुपू र भदैनी अब दोस्ती यतैतिर जम्ला जस्तो छ। अरे बाबा नि, उतातिर छ हामी कपडा धुन आउने ठाउँ। ए कपडा कति हुन्थ्यो समीक्षा? हे भगवान्, अहिले तिमी त्यत्रो हुन्न नि।
पहिलाभन्दा कति कम, कति कम।
हामी यसमा कपडा धुन आउँथ्यौँ साथीहरू। कुलोमा पानी हेरेर देख्न सक्नुहुन्छ कति सफा छ। पानी देखेर त फेरि आज आम आम भयो नि। पखाल्ने कति सजिलो हुन्छ कि, साबुन लगायो पखाल्यो, ए माथि चढेर कपडा धुयो।
त्योबाट पानी निकाल्थ्यौँ बाल्टीबाट। अनि देख्न सक्नुहुन्छ भट्टा, इट्टा भट्टा। कति ठाउँमा त्यो इट्टा कसरी बन्छ थाहा हुँदैन।
यहीँ आएर
इट्टा बनाउने ठाउँ। छि, मैले त ठाउँ ठाउँ पहिला साइली दिदी घर आउने बेलामा के होला यस्तो भनेर भन्थेँ कि, तर यो रहेछ इट्टा बनाउने ठाउँ साथीहरू। यतातिर भारी देख्न सक्नुहुन्छ, बङ्गाली भारी।
अँ।
जुन जस्तो फ्याङ्ले फ्याङ्ले त हुँदैन। यो चाहिँ मेरो भारी हो। अनि यो चाहिँ भदैनीको भारी। कसरी गराउँछन् यो ठेलालाई त?
ड्याडी के गर्दैछिन् त्यो? के बोल्छ? के बोल्छ?
दुध लिएर आजा। राखिदियो। पुरै रन्काइदियो त गालामा।